भ्रष्टाचारको आवाज उठाउँदा हाम्रो सभापतिलाई थुनिएको छ। 3 करोड नेपालीको आवाज बोल्ने रवि लामिछानेको आवाज दबाउन खोजिएको छ। यो देशलाई उज्यालो बनाउँछु भनेर अगाडि बढ्ने रवि लामिछानेलाई अँध्यारो काल कोठरीभित्र राखिएको छ। अब देशैभरिबाट अब 21 होइन, 121 होइन, 2/3 अर्थात् 184 जना हाम्रा सांसदहरूलाई जिताएर अब पठाउनु पर्ने पालो आएको छ। यहाँ कुनै दल, कुनै नेता बलियो हुँदैनन्, यहाँ कुनै दलको गढ हुँदैन, यहाँ कुनै नेताको गढ हुँदैन। गढ हुन्छ भने जनताको गढ हुन्छ। अब जनताले प्रमाणित गरिदिने पालो आएको छ। कुनै कालखण्डमा यही नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएका हुन्। कुनै कालखण्डमा यही जनताले नेकपा एमाले र नेकपा माओवादीलाई पहिलो दल बनाएका छन्। अब पालो जनताकै हो। आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने जिम्मेवारी पनि तपाई हाम्रै हो। अब तपाईहरू तयार हुनुहोला। जाने बित्तिकै राजनजी गण्डकीको हालखबर के छ, निर्वाचनको तयारी कस्तो छ भनेर मलाई सोध्नुभयो। निर्वाचनको तयारी एकदमै राम्रो छ भनेर भने। मैले संयोगले त्यहाँ उपसभापति दुईटैलाई भेट्न पाएँ, कार्यवाहक सभापति र उपसभापति हामी सँगै भेट्न पायौँ। र त्यसपछि उहाँले मलाई सोध्नुभयो गण्डकीको अवस्था के छ, गण्डकीमा कति सिट जित्नुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने गण्डकीबाट 18वटा निर्वाचन क्षेत्रबाट हामी 10वटा भन्दा बढी सिट जिताउँछौँ सभापतिज्यू भन्दाखेरि सभापतिज्यूले पुगेन 2/3, 18मा 12 जित्नुपर्छ अनि बल्ल 2/3 पुग्छ भनेर मलाई अझै 2 थप्नुभयो। वास्तवमा हामी राजनीतिमा किन आयौँ त? म आफै पनि राजनीतिमा आउन मेरो रहर थिएन। म त एउटा कलेजको, एउटा देवचुली कलेज, पब्लिक कलेज, सामुदायिक कलेजको क्याम्पस प्रमुख थिएँ। 71 सालदेखिबाट 79 सालसम्म 8 वर्ष निरन्तर क्याम्पस प्रमुखकै पदमा रहेर काम गरिरहेको थिएँ। मलाई राजनीति रहर भन्दा पनि त्यति बेला चासो लाग्थ्यो। तर अहिले आएर यो देशको स्थिति र परिस्थिति हेर्दाखेरि मैले चासो देखाएको राजनीति बाध्यता बन्न गयो। हामी बाध्यताले राजनीतिमा आएका हौँ, हामी रहरले राजनीतिमा आएका होइनौँ, हामी राजनीतिमा त्यसै आएका होइनौँ। मेरो बुवा पुस्ता जसले राजनीतिमा पटक पटक हामीलाई बेइमान गर्यो, मेरो बुवा पुस्ता, मभन्दा अगाडिको पुस्ता जसले पटक पटक तपाईँ र हामीसँग विश्वासको मत लिएर हामीलाई धोका दियो, त्यही धोका सहन नसकेर त्यही विश्वास विश्वासघातमा बदलिएको कारणले गर्दा अब यो पुस्ताले राजनीतिमा आउन पर्छ भनेर म राजनीतिमा आएको हो। म 79को निर्वाचनमा नवलपुर क्षेत्र नम्बर 1बाट उम्मेदवार थिएँ। म यति बेला त्यति बेलाका समकक्षी शालिग्राम नेउपानेलाई सम्झिन चाहन्छु, जो नवलपुर क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हुनुहुन्थ्यो। म 1बाट र 2बाट हामी कसेर दुईटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्ने हो भनेर हामी अगाडि बढेका थियौँ। हामी जिताउने हामीलाई मतलब थिएन, हामी जित्ने हामीलाई कुरा मतलब थिएन। हामीलाई यति सपना थियो कि अघिल्लो विवेकशील राष्ट्रिय दल नबन्दाको पीडा हामीलाई थाहा थियो। यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बन्नुपर्छ, राष्ट्रिय दल बन्नको लागि थ्रेसहोल्ड कटाउनुपर्छ र त्यति समानुपातिक मत हामीले दिनुपर्छ भनेर हामी आफू जित्ने भन्दा पनि यो पार्टीलाई जिताउन हामी अगाडि बढेका थियौँ। 79को निर्वाचनमा अघि भनिसक्नुभयो 5-10 जना मात्र हामी थियौँ, 10-12 जना, त्यही पनि आफ्ना परिवार र नजिक हुने भन्ने साथीहरू मात्र हुनुहुन्थ्यो धेरै जसो। त्यो परिवेशमा हामीले चुनावी अभियान चलायौँ। हामीलाई लाग्थ्यो हामीलाई सबैले भोट माग्न जाँदा हामी भोट दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुहुन्थ्यो, तर हामीसँग हिँड्न चाहिँ कोही पनि खोज्नुहुन्थेन। हामीले अनुरोध गर्दा पनि उहाँहरूले हिँड्न खोज्नु भएन। हामीलाई शङ्का थियो, भोट ल्याइँदैन कि, भोट कम आउँछ कि भन्ने हामीलाई शङ्का थियो। हामी थोरै मात्र थियौँ, तर नतिजा मक्सिर 4 को निर्वाचनले हामीले सोचेभन्दा फरक नतिजा ल्यायो। नवलपुरको 1 र 2 गरेर करिब करिब हामी 40,000 समानुपातिक मत नवलपुरबाट प्राप्त गऱ्यौँ। यसको अर्थ हामीले जे सोचेका थियौँ, हामी थोरै छौँ भनेर सोचेका थियौँ, पर्दा अगाडि हामी थोरै रहेछौँ, पर्दा पछाडि 40,000 जनताले त्यति बेलै नवलपुरबाट परिवर्तनको बिउ रोपिसक्नु भएको थियो। त्यो 40,000 मध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। हिजो तपाईँहरू पर्दा पछाडि बसेर नवलपुरमा समानुपातिक तर्फ त नवलपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल नै बनाइदिनु भयो। 40,000ले मतदान दिएर हामी परिवर्तनको पक्षमा छौँ भनेर तपाईँहरूले देखाइदिएको कारणले गर्दा आज यो दल राष्ट्रिय दल बन्यो, आज यो दल चौथो दल बन्यो, आज यो दलका 21 जना सांसदहरूले भ्रष्टाचारको विरुद्ध आवाज निकाले।
त्यो आवाज 21 जनाको थिएन, त्यो आवाज मात्र 21 जनाको थिएन, त्यो आवाज 3 करोड नेपालीको थियो। अब 21ले पुगेन, 21 जनाले मात्र आवाजले पुगेन। अब देशैभरिबाट अब 21 होइन, 121 होइन, 2/3 अर्थात् 184 जना हाम्रा सांसदहरूलाई जिताएर अब पठाउनु पर्ने पालो आएको छ। यहाँ कुनै दल, कुनै नेता बलियो हुँदैनन्, यहाँ कुनै दलको गढ हुँदैन, यहाँ कुनै नेताको गढ हुँदैन। गढ हुन्छ भने जनताको गढ हुन्छ। अब जनताले प्रमाणित गरिदिने पालो आएको छ। कुनै कालखण्डमा यही नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएका हुन्। कुनै कालखण्डमा यही जनताले नेकपा एमाले र नेकपा माओवादीलाई पहिलो दल बनाएका छन्। अब पालो जनताकै हो। आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल बनाउने जिम्मेवारी पनि तपाई हाम्रै हो। अब तपाईहरू तयार हुनुहोला। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले त 79कै निर्वाचनमा 11,500ले परिवर्तनको बिगुल फुकिसक्नु भएको थियो। परिवर्तनको विद्रोह त्यति बेला तपाईहरूले गरिसक्नु भएको थियो। 79को निर्वाचनपछि हामीले सदनबाट परिवर्तनको विद्रोह गरिरहेका छौँ, भ्रष्टाचारको विद्रोह गरिरहेका थियौँ। तर अफसोस 21 सिट पुगेको थिएन। देश झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको थियो। अझै भ्रष्टाचार गर्न पाइएन भनेर दुईटा ठुला दलहरू मिलेर देशलाई झन डुबाउन खोज्दै थिए। ती दुईटा ठुला दलहरू मिलेर देशलाई झन्झन डुबाउन खोजिरहेको अवस्थामा हाम्रा युवा पुस्ता, हाम्रा जेनजी पुस्ताले आँट गरे। भदौको 23 र 24 गते जुन नरसंहार भयो यो देशमा, जेनजी पुस्ताले जुन आँट गरे त्यो आँट हामीले गर्न सकेनौँ। हामी निलो क्रान्ति भनेरै बस्यौँ, हामी निलो क्रान्ति भनेरै 84 नै कुरेर बस्यौँ, हामीले 84 कुरेर बस्यौँ, जनतालाई सचेत गरायौँ। तर सबैभन्दा बलियो त समय रहेछ, सबैभन्दा बलियो समय रहेछ र समय अगावै जेनजी पुस्ताको आँटले गर्दा त्यो 84को निर्वाचन 82मा आएको छ। 84को निर्वाचन 82मा आएको छ। तर हामीले एउटा कुरा बिर्सिन हुँदैन, भदौ 23मा जेनजीले जुन आँट गरे र त्यो जेनजीको आँटलाई जसरी दमन गर्न खोजियो, 76 जना हाम्रा दाजुभाइ र हाम्रा छोराछोरीलाई गोली ताकेर टाउको र छातीमा जसरी मारिएको छ, उनीहरूको यो मृत्यु होइन, यो साधारण मृत्यु होइन, ती केटाकेटीहरूको हत्या हो। ती हत्याराहरूलाई कुनै पनि हालतमा जेल कोच्नुपर्छ, ती हत्याराहरूलाई कुनै पनि हालतमा जेल कोच्नुपर्छ। अब ती हत्याराहरूलाई जेल कोच्ने एउटै माध्यम भनेको तिनीहरूले बुलेटबाट हाम्रा भाइ बहिनीहरूलाई हत्या गरेका थिए। बुलेटको जवाफ अब ब्यालेटले दिनुपर्छ। आउने निर्वाचनमा ब्यालेटमा घन्टी छापमा मतदान तपाई हामीले गर्नुपर्ने बेला आएको छ। भ्रष्टाचारको आवाज उठाउँदा हाम्रो सभापतिलाई थुनिएको छ। 3 करोड नेपालीको आवाज बोल्ने रवि लामिछानेको आवाज दबाउन खोजिएको छ। यो देशलाई उज्यालो बनाउँछु भनेर अगाडि बढ्ने रवि लामिछानेलाई अँध्यारो काल कोठरीभित्र राखिएको छ। तिनैलाई भोट दिएर जिताउने हो भने तिनीहरूले अझै 84को चुनावमा पनि 12 करोड खर्च गर्छु, यहाँका जनता बेडा छन् भनेर तपाई हामीमाथि औँला उठाउनेछन्। अब पालो आएको छ। तिनीहरूले लाख खर्च गरून्, तिनीहरूले करोड खर्च गरून्, अरब खर्च गरून्, हाम्रो मत बिकाउ छैन भनेर प्रमाणित गर्ने बेला आएको छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, नवलपुरको मध्यबिन्दु विशेष क्षेत्र छ। यो मध्यबिन्दु देशको मध्यबिन्दु हो। यो मध्यबिन्दु अब परिवर्तनको पनि मध्यबिन्दु हुनुपर्छ। परिवर्तनको सुरुवात आज मैले जति पनि आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू देखिरहेको छु, परिवर्तन असम्भव छैन। परिवर्तन कठिन छ होला, तर परिवर्तन असम्भव छैन। तपाईहरूको आँट, तपाईहरूको हिम्मतले अब परिवर्तन सम्भव देखाइसकेको छ। हामी त्यसै राजनीतिमा आएका होइनौँ, हामी राजनीतिमा अति भएर राजनीतिमा आएका हौँ। यो देशमा 2500 भन्दा जनसङ्ख्या कम हुने पालिकाहरू 12वटा रहेछन्। 2500 भन्दा कम जनसङ्ख्या हुने पालिकाहरू। र मेरो देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन 2500 जना मेरा भाइ बहिनीहरू बाहिर जान्छन्। यो हिसाब गर्दा दिनको एउटा पालिका रित्तिएको छ। यो दिनको एउटा पालिका रित्ताउनेहरूलाई आगामी निर्वाचनमा तह लाउनु पर्ने बेला आएको छ। आउने निर्वाचनमा तपाईहरूलाई कुर्सी बाँड्दै आउलान् आदरणीय आमाहरू, आदरणीय दिदीहरू, तपाईलाई आमा समूहलाई कुर्सी दिन्छु भन्दै आउलान्। कुर्सी त दिलान्, तर त्यो कुर्सीमा बस्ने भाइ बहिनीहरू तपाईँले भेट्न सक्नुहुन्न। मेरा युवा साथीहरू तपाईँलाई निर्वाचनको बेलामा फुटबल र भलिबल बाँड्न आउलान्, तर त्यो फुटबल र भलिबल खेल्ने तपाईँका साथीहरू यो देशमा रहन सक्दैनन्। तिनीहरूले त्यो अवस्था सिर्जना गरेका छन्। अब चुनावको बेलामा कुर्सी बाँड्न आउनेहरू र चुनावको बेलामा भलिबल र फुटबल बाँड्न आउनेहरूलाई लौरो लिएर लखाडिदिनु होला। तिनीहरूलाई तिनीहरूले मेरा भाइ बहिनीहरू जो कुर्चीमा बस्न सकेनन्, अझै 52 डिग्रीको खाडीमा काम गरिरहेका छन्। मेरा भाइहरू, मेरा दाईहरूको, मेरा साथीहरूको बुद्धि र विवेक युरोप र अमेरिकाले प्रयोग गरिरहेको छ। मेरा भाइ बहिनीहरूको, मेरा दाईहरूको बल खाडी मुलुकले प्रयोग गरिरहेको छ। मेरा नेपाली भाइ दाजुभाइहरूको बल र बुद्धि यो देशले कहिले प्रयोग गर्न पाउने? अझै हामी तिनीहरूका कुर्ची र भलिबल अनि त्यसपछि फुटबलमा हामी बिक्यौँ भने अझै पनि हामीलाई भेडा भनेर अझै कति वर्ष यिनीहरूले रहँदा पनि मेरो सभापतिको ऊर्जा दिन प्रतिदिन त्योभन्दा उच्च रहेको छ। मलाई जाने बित्तिकै राजनजी गण्डकीको हालखबर के छ, निर्वाचनको तयारी कस्तो छ भनेर मलाई सोध्नुभयो। निर्वाचनको तयारी एकदमै राम्रो छ भनेर भने। मैले संयोगले त्यहाँ उपसभापति दुईटैलाई भेट्न पाएँ, कार्यवाहक सभापति र उपसभापति हामी सँगै भेट्न पायौँ। र त्यसपछि उहाँले मलाई सोध्नुभयो गण्डकीको अवस्था के छ, गण्डकीमा कति सिट जित्नुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने गण्डकीबाट 18वटा निर्वाचन क्षेत्रबाट हामी 10वटा भन्दा बढी सिट जिताउँछौँ सभापतिज्यू भन्दाखेरि सभापतिज्यूले पुगेन 2/3, 18मा 12 जित्नुपर्छ अनि बल्ल 2/3 पुग्छ भनेर मलाई अझै 2 थप्नुभयो। अनि मैले भने समानुपातिकमा अघिल्लो निर्वाचनमा हामीले 1,77,000 भोट ल्याएको, यो पटक हामी 6 लाख भोट ल्याउँछौँ भनेर मैले रविजीलाई एक हप्ता अगाडि बाचा गरेर आएको छु। मैले यो प्रसङ्ग तपाईँलाई किन सुनाएको भन्दा म गण्डकी प्रदेशको सभापतिको हैसियतले मेरो जिम्मेवारीमा रहेको 11वटा जिल्ला, 85वटा पालिका र 759वटा वार्ड जुन मेरो जिम्मेवारीमा रहेका छ, त्यो सबै जिम्मेवारीमा रहनेका साथीहरूको पनि त्यो बाचा मैले गण्डकीको 10वटा भन्दा बढी निर्वाचन क्षेत्र हामी जिताउँछौँ र 6 लाखभन्दा बढी समानुपातिक मत गण्डकीबाट ल्याउँछौँ भनेर गरेको बाचा त्यो मेरो एक्लो बाचा थिएन, त्यो मेरो एक्लो बाचा होइन, त्यो गण्डकीका सबै तहगत साथीहरूले गर्नुभएको बाचा हो। अब त्यो बाचालाई चरितार्थ पार्नको लागि यो मध्यबिन्दु नगरपालिकाले आउने निर्वाचनमा पहिलो दल बन्नुपर्नेछ। म साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु, मध्यबिन्दु नगरपालिका पहिलो दल बनोस् र बनाउनु पर्ने हुन्छ। तपाईँहरूले जिम्मेवारी पाउँदै हुनुहुन्छ, पद होइन यो। अहिले तपाईँहरूले सभापति बन्दैछु, उपसभापति बन्दैछु, यो तपाईँहरूले प्राप्त गरेको पद होइन, यो तपाईँहरूले प्राप्त गरेको जिम्मेवारी हो। आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मध्यबिन्दु नगरपालिकाको पहिलो दल बनाउने जिम्मेवारी प्राप्त गर्नुभएको हो। यो देश विश्वमै सुन्दर छ, अलौकिक छ, तर हामीले प्रयोग गर्न पाएका छैनौँ, हामीले राम्रो बन्न पाएका छैनौँ। यो देश छिमेकी मुलुक इन्डिया र चीनको बीचमा छ। करिब 141 अरब देश भएको चीन र 146 अरब देश भएको भारतको बीचमा अवस्थित छ। हामीले चाहेको भए, हाम्रा नेताहरूले चाहने भएको भए यो देशलाई हामीले यहाँ सिङ्गापुर र थाइल्यान्डको भाषण गर्न पर्थेन। हाम्रा नेताहरू ठिक भइदिएको भए आज विश्वले नेपालको उदाहरण दिन्थ्यो। हाम्रा नेताहरू गलत भइदिएको हुनाले, हाम्रा नेताहरू खराब भइदिएको हुनाले आज हामीले भाषणमा सिङ्गापुर, थाइल्यान्ड र कोरियाको उदाहरण दिन परिरहेको छ। हाम्रा नेता सही भइदिएको भए विश्वले नेपालको उदाहरण दिन्थ्यो। यो देशमा के छैन? 80% भन्दा बढी हिन्दू भएको भारतको लागि घुमाउनको लागि यो देशमा मुक्तिनाथ र पशुपतिनाथ छ। 141 अरब, 141 करोड जनसङ्ख्या भएको चीनलाई घुमाउनको लागि बुद्ध जन्मेको देश, बुद्धको भूमि लुम्बिनी यहाँ छ। हामीले पर्यटन र हाइड्रोमा मात्र अलिकति चाहिँ हामीले सम्भावना गर्ने हो भने हामीले यो देशलाई विश्वको सबैभन्दा धनी मुलुक बनाउन सक्छौँ। मैले अघि नै भनिसकेँ, यो देश खराब होइन, यो देशका नेता खराब भएको कारणले गर्दा आजसम्म हामीले दुःख पाएका हौँ। यो देशका नेता सही भइदिने हो भने खाडी मुलुकमा काम गरिरहेका मेरा दाजुभाइ यो देशमा फर्किने वातावरण हुन्छ। युरोप र अमेरिका गएर आफ्ना बुद्धि र विवेक बेचिरहेका मेरा नेपाली दाजुभाइहरू यो देशमा फर्किने वातावरण बन्छ र त्यही वातावरण बनाउनको लागि नै यो पुस्ताको राजनीतिमा आगमन भएको हो। यो पुस्तालाई तपाईहरूले एकपटक साथ दिनुपर्ने हुन्छ। अघिल्लो निर्वाचनमा केही कमी कमजोरी भएकै हो। अघिल्लो निर्वाचनमा हामीले यति मत प्राप्त गर्छौँ र यति सिट प्राप्त गर्छौँ भन्ने अनुमान कसैलाई थिएन र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कतिसम्म संसद भवनमा बोल्न सक्दा रहेछन् भन्ने कुराको अनुमान कसैलाई थिएन। आज देख्नु भइसकेको छ। हामीसँग इतिहास छ। अब इतिहास रट्ने होइन, हिजोको इतिहास रट्ने होइन, इतिहास रच्ने हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आउने निर्वाचनमा इतिहास रच्नेछ र त्यो इतिहास रच्नको लागि तपाईँ हामी सबैको सहभागिता हुनेछ भन्ने आशा लिँदै अहिले बन्दै गरेको मैले सुनेको छु, सर्वसम्मत नगर समिति बनेको छ। यो सर्वसम्मत बनेको नगर समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त नमस्कार, जय गण्डकी।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व गण्डकी प्रदेश सभापति एवं आजका विशिष्ट अध्यक्ष राजन गौतमज्यूलाई। अब भने कति पनि ढिला नगरिकन आजका हाम्रा आकर्षणका केन्द्रबिन्दु तमाम युवाहरूका ढुकढुकी रासोपाभित्रकी एक निडर हाम्रो दोस्रो रवि।